यथार्थै बाँसबारी छाला जुत्ता छ त, ट्रली बस छ त। तपाईँ 21औं शताब्दीमा कल कारखाना बन्द गरेर समृद्धिमा पुगिन्छ।
त्यसमा कति घोटाला गरे भन्ने त छ।
आज नेपाली भुटानसँग माग्ने भयो कि भएन? भुटानबाट भ्याक्सिन लाएर लगाएको लगाएन यिनीहरूले।
उम्,
जुद्ध शमशेरका पालामा भूकम्पका लागि ब्रिटिस इन्डियाले हामी आर्थिक सहयोग दिन्छौँ भन्दा नो, हामी मागेर खाने जात होइनौँ।
उम्,
ट्रलीको लिख किन भत्काइयो? के गल्ती हो ट्रलीको? साझा यातायात के भयो?
उम्,
के भयो त्यो? यदि म इमरान खान भने सब किन कट्टु खोलिदिन्छु म, पुरै नाङ्गे झार मात्रै बनाउँदिनँ कि म कट्टु नै उतारिदिन्छु।
उम्, उम्,
त्यति बेला लोकमानले त्यो बालुवाटारको फाइल बुझाएको भए अहिलेसम्म नेपालका आधी राजनीतिक दलका नेताहरू जेलमै हुन्थे।
उम्, उम्,
त्यो थाहा पाएर उनीहरूले ठ्याक्क एकगठ भएर उनीहरूले चाहिँ लोकमानलाई डाँडा कटाइदिए। अब लोक अरू पनि फाइलहरू त्यहाँ छन्, अग्नि सापकोटाको फाइल पनि छ, क्यान्टोनमेन्टको भ्रष्टाचारको फाइल पनि हुन्छ।
उम्,
चोलेन्द्र शमशेरले अब एक वर्षभित्र के गर्छन् के गर्दैनन् भन्ने कुरा थाहा छैन। चोलेन्द्र शमशेरले चाहिँ बालुवाटारको फाइल फाइनल गर्न आँटेको र त्यसको कोपमा चाहिँ माधव कुमार नेपाल र बाबुराम भट्टराई पर्न पर्न आँटेको सङ्केत भएपछि चोलेन्द्र शमशेरलाई थर्काउन यो सब गरेको भन्ने छ। थर्काउन खोजेको चोलेन्द्र शमशेरलाई उनीहरूले उनलाई महाअभियोग लगाउँछौँ भनेका छैनन्,
अँ,
थर्काइ मात्रै राखेका छन्।
उम्।
त हामीले भने जस्तो परमादेश टाइपको निर्णय गर्छस् कि तँलाई डाँडा कटाइदिउँ भनेर चाहिँ थर्काउन खोजिराखेको मनोविज्ञान छ भनेदेखि।
स्वागत छ डाक्टर साहब समय नेपाल।
हस्, धन्यवाद।
आराम हुनुहुन्छ? अब यो पछिल्लो समय यो अदालत प्रकरण निकै चर्चामा छ, यो घटनालाई चाहिँ तपाईँले कसरी हेरिरहनु भएको छ?
यो त अब अराजकता हो, व्यावसायिकता छैन, राजनीतिकरण बढेर गएको छ। मैले पहिल्यै भनिरहेको छु के भनेदेखि अयोग्यताले चाहिँ अनास्था ल्याउँछ, अनास्था चाहिँ अराजकतामा बदलिन्छ र अराजकता अन्तोगत्वा गएर भन्नुबडो आतङ्कमा बदलिन्छ भनेको धेरै पहिला मैले भनेको, बोल्दा बोल्दै मैले क्वाइन गरेको भाव हो यो। जहाँ अयोग्यताको चाहिँ प्रभुत्व हुन्छ त्यसपछि कसैले पनि अयोग्य शासक मुनिको व्यवस्थालाई कसैले पनि आस्था जनाउँदैन।
यो अहिले जुन देखिरहेछ नि अदालतको प्रकरण, प्रधान न्यायाधीशको राजीनामादेखि सडकमा आन्दोलन, बारको बहिष्कार, न्यायाधीशहरूको बहिष्कार, यो चाहिँ खास के को चाहिँ एउटा प्रतिरूप हो त?
त्यही अयोग्यता होइन, त्यहाँको लिडरसिप चाहिँ योग्यता आधारित छैन।
कसको अयोग्यता? लिडरसिप भनेको प्रधान न्यायाधीश?
प्रधान न्यायाधीश, अरू न्यायाधीशहरू, कानुन व्यवसायीहरू, जस्तो आजभन्दा 25-30 वर्ष अगाडिका तपाईँ कुनै पनि कानुन व्यवसायीलाई पिकअप गरेर हेर्नुहोस्, गणेशराज शर्मालाई हेर्नुहोस्, कुसुम श्रेष्ठलाई हेर्नुहोस्, वासुदेव ढुङ्गानालाई हेर्नुहोस्, दमननाथ ढुङ्गानालाई हेर्नुहोस्, बद्रीबहादुर कार्कीलाई हेर्नुहोस्, तपाईँ कसैलाई पनि हेर्नुहोस्, ती कानुनविदहरू वास्तवमा कानुनविद थिए र तिनीहरूमध्येबाट भए पनि र क्यारियर एउटा जजबाट भए पनि अदालतका न्यायाधीशहरू तपाईँ हेर्नुहोस्, गणेन्द्र बहादुर सिंहलाई हेर्नुहोस्, संस्थापक प्रधान न्यायाधीश थिए प्रधान भन्ने एकजना दार्जिलिङबाट ल्याएको, बीपी कोइरालाका पालामा ल्याएको, बीपी कोइराला गृहमन्त्री हुँदा पहिलोचोटि तिनकै ल फर्ममा दार्जिलिङमा बीपी कोइराला काम गर्थे। त्यसपछि जति पनि प्रधान न्यायाधीश त्यहाँ तपाईँ नयनबहादुर खत्रीको नाम त तपाईँले पनि सुन्नुभएको छ। नयनबहादुर खत्रीलाई यिनीहरूले राष्ट्रिय मानव अधिकार आयोगको दुईचोटि अध्यक्ष नै बनाए।
अब त्यो इतिहास बढी भन्दा पनि यो भर्खरै हालसालै जे जति घटनाहरू भए, संसद दुईचोटि विघटन भयो, त्यसको पुनर्स्थापना भयो, त्यसपछि अदालतको कोटामा भनेर मन्त्री नियुक्त भए, दुई दिनमै राजीनामा दिए, त्यसपछि अदालतमा जे विषयहरू आए, यसले चाहिँ दूरगामी रूपमा अदालतलाई अथवा कानुनलाई अथवा जनताहरूको आस्थाको धरोहरको रूपमा रहेको एउटा सर्वोच्च अदालतलाई कस्तो इम्प्याक्ट पार्छ?
अब जस्तो किसिमको इम्प्याक्ट विश्वविद्यालयमा पर्यो, कर्मचारी तन्त्रमा पर्यो, प्रहरीमा पर्यो, सम्पूर्ण संवैधानिक निकायहरूमा पर्यो। तपाईँ लोकसेवामा हेर्नुभयो भने त्यहाँ चाहिँ स्वास्नीको कपी लोग्नेले काटिरहेको हुन्छ।
अख्तियारमा जानुभयो भने आयुक्तहरूले चाहिँ अख्तियारलाई भ्रष्टाचारको हब बनाएर बसिरहेका हुन्छन्। हो, त्यही कुरा हुन्छ। अब अहिले मैले सुनेको चोलेन्द्र शमशेरले चाहिँ बालुवाटारको फाइल फाइनल गर्न आँटेको र त्यसको कोपमा चाहिँ माधव कुमार नेपाल र बाबुराम भट्टराई पर्न पर्न आँटेको सङ्केत भएपछि चोलेन्द्र शमशेरलाई थर्काउन यो सब गरेको भन्ने छ। विगत समयमा बालुवाटारकै फाइल निकाल्न खोज्दा लोकमान सिंह कार्कीलाई यिनीहरूले यस्तै किसिमको महाअभियोगको त्रास देखाएर
भनेको अहिलेको चाहिँ बालुवाटारको ठुलो प्रकरणको फाइल खोल्न थालेपछि यो महाभियोग बहिष्कारसम्मको चाहिँ यसमा फेरि दलहरू पनि विभाजित छन्। नेकपा एमाले चाहिँ यसलाई प्रधान न्यायाधीशको सिङ्गल राजीनामा अथवा त्यस्तो खालको माग गरिरहेको छैन, तर अहिलेका सत्ताधारीले चाहिँ त्यो खालको आह्वान गरिरहेका छन्। भनेको यो चाहिँ बालुवाटारको फाइलकै प्रकरण हो।
मुख्यतः त्यही हो, थर्काउन खोजेको चोलेन्द्र शमशेरलाई। उनीहरूले उनलाई महाअभियोग लगाउँछौँ भनेका छैनन्, थर्काइ मात्रै राखेका छन्। त हामीले भने जस्तो परमादेश टाइपको निर्णय गर्छस् कि तँलाई डाँडा कटाइदिउँ भनेर चाहिँ थर्काउन खोजिराखेको मनोविज्ञान छ भनेदेखि गठबन्धनै पछि पाँचवटा गठबन्धनका त्यहाँ पाँचवटा स्वार्थहरू छन्। गठबन्धन नम्बर 1 को चाहिँ माधव कुमार नेपालहरूलाई मात्रै थर्काउने गठबन्धन 1, त्यसको त्यो दुराशय छ। गठबन्धन 2 को चाहिँ चोलेन्द्र शमशेरलाई त्यहाँबाट हटाउन पाइयो भने एउटा न्यायाधीशको पद त खाली हुन्छ, अनि त्यहाँ आफ्नो, किनभने माओवादीको सहभागिता छैन सुप्रिम कोर्टमा अहिले, एउटा त्यो पद रिक्त गराउन पाइयो भनेदेखि त्यहाँ आफ्नो एउटा केटालाई त्यहाँ न्यायाधीश बनाएर लान पाइन्छ र त्यसले त्यहाँभित्रको समय सूचना बाहिर ल्याउँछ, निर्णय प्रक्रियामा मतियारी गर्छ इत्यादि स्वार्थ छ त्यसको। घटक नम्बर 3 को चाहिँ बालुवाटार प्रकरणसँग जोडिए माधव कुमार नेपाल। घटक नम्बर 4 को कुरा पनि त्यही हो, मधेसवादीसँग जोडिए बाबुराम। घटक नम्बर 5 त बोलेकै छैन।
भनेको यो बालुवाटारको फाइल चाहिँ खतरनाक ढङ्गले खुल्न लागेको हो।
अब त्यो आशंका गरेका छन् मान्छेले। अब अरू पनि फाइलहरू त्यहाँ छन्, अग्नि सापकोटाको फाइल पनि छ, क्यान्टोनमेन्टको भ्रष्टाचारको फाइल पनि हुन्छ। चोलेन्द्र शमशेरले अब एक वर्षभित्र के गर्छन् के गर्दैनन् भन्ने कुरा थाहा छैन। अब भारतको राजदूतमा आफ्नो सम्धिलाई पठाउन उनले बार्गेनिङ चिप्स दुरुपयोग गरेको हुनाले यसरी चोलेन्द्र शमशेरलाई प्रतिरक्षात्मक स्थितिमा लड्काएर अनि भारतको राजदूत पनि अर्कोलाई पठाउने ताकि चोलेन्द्र शमशेरले केही गर्न नसकुन् भन्ने दुराशय पनि यहाँभित्र परेको भन्ने छ। जे होस्, अदालतको मान, अदालतको गरिमा, अदालतको शान र एउटा राजनीतिक नैतिकता, एउटा लोकतान्त्रिक चरित्रका लागि, देश जनताका लागि, सर्वोच्च अदालत र नेपालको कानुनी व्यवस्थाको लागि यो सब भएको होइन भन्ने कुरा चाहिँ एकदम स्पष्ट छ।
तर हिजोका दिनमा चाहिँ यिनीहरूले संसद पुनर्स्थापनाको बेलामा अथवा त्यसपछिका समयमा चाहिँ चोलेन्द्रसँग भागबन्डा गरे, पाँचौँ दलको रूपमा चाहिँ चोलेन्द्र थिए भनेर जुन खालको सञ्चार माध्यमहरूमा पनि समाचार आए, त्यसमा चाहिँ अहिले आएर बार्गेनिङ मिलेन भनेपछि।
होइन। त्यसपछि अहिले त सोसियल मिडियाको जमाना छ, पत्र पत्रिकाको जमाना छ, थाम्न गाह्रो छ नि त।
तर हिजो त मिलीभगत थियो,
त्यसमा त के दुई मत भएर
मन्त्रीसम्म पनि छिराए।
अब मन्त्री छिराएको इत्यादि भन्दा पनि चोलेन्द्र शमशेरले हरेक कुरामा भागबन्दा खोजेको भन्ने छ।
विचलन चाहिँ ठ्याक्कै कहाँबाट आयो त यो दल र न्यायालय बिचको, सत्तारूढ दल र न्यायालय बिचको?
जुन दिन 8 जना न्यायाधीशलाई चाहिँ भागबन्डाको आधारमा त्यहाँ लगियो, त्यहीँबाट विचलन आयो। अब केपी ओलीले त सुशीला कार्की त्यहाँ प्रवेश भएपछि विचलन आयो भनेको छ केपी ओलीले चाहिँ। अब त्यो केपी ओलीको दृष्टिकोण जस्तो लाग्छ, किनभने पुनरावेदन अदालतका 20-22 कति 75 जना कि 72 जना न्यायाधीश सायद झलनाथको पालामा नियुक्त गरियो र ती नियुक्त भएका पुनरावेदन अदालतका न्यायाधीशहरू चाहिँ भक्तिभाव जनाउन नेकपा एमालेको तत्कालीन पार्टी कार्यालय बल्खुमा पुगे भन्ने हामी सुन्थ्यौँ।
त्यहाँ खुल्लम खुल्ला पार्टीका कार्यकर्ताहरूलाई न्यायाधीश बनाएर पठाउने यो हरकत भएको चाहिँ नाङ्गै देखिन्थ्यो।
तर त्योभन्दा पनि अहिले आएर यो वर्तमान स्थितिमा अहिले जुन यो अदालतको पुनर्स्थापनापछि त्यति बेलासम्म अर्कै खालको भए पनि आम पब्लिकमा त्यति रियलाइज चाहिँ भएको थिएन। तर अहिले आएर जुन ठ्याक्कै देखिने गरेर न्यायाधीशहरूले बहिष्कार गर्ने, बारले बहिष्कार गर्ने सम्मको अवस्था आउनुमा खास के कारण चाहिँ बढी हुन्छ?
त्यसको खास कारण के छ भने अब चोलेन्द्रलाई त्यहाँबाट बिदा गर्ने, चोलेन्द्रलाई त्यहाँ बिदा गरिसकेपछि त्यो ठाउँमा अर्को न्यायाधीशलाई प्रमोसन गर्ने।
त्यो ठ्याक्कै विचलन आउनुको कारण चाहिँ?
विचलन आउनुको कारण अबको भविष्यको प्रधान न्यायाधीशलाई थर्काएर आफू अनुकूलको सेवा गरिराख, होइन भने चोलेन्द्रको नियति हुन्छ। हिजो एमाले त्यसरी नै थर्काएर चोलेन्द्र शमशेरलाई दीपकराज जोशीको ठाउँमा प्रधान न्यायाधीश ल्याउने चाहिँ प्रपञ्च खडा गरेको थियो। दीपकराज जोशीमाथि कपोलकल्पित आरोप लगाएर एमाले लखेटेको थियो। एकपछि अर्को त्यहाँभित्र बदलाका भावनाहरू फल्दै फुल्दै थिए। अब अहिले त्यो चाहिँ फक्रिएको मात्रै हो, एकै दिन भएको घटना होइन यो।
जस्तो अहिले जुन कारणले एमाले सत्ता बाहिर छ, सर्वोच्च अदालतकै फैसलाले सत्ता बाहिर भएको, तर एमाले फेरि किन प्रधान न्यायाधीशको पक्षमा उभिएको छ?
उसले त प्रधान न्यायाधीशको मात्रै कुरा को अर्थ हुँदैन, यो परमादेश गर्ने जो पाँचै न्यायाधीशहरू हुन् तिनलाई एकैचोटि छुट्टी दिनुपर्छ, किनभने यिनकै कारणले आजको राजनीति आएको भन्ने चाहिँ एमालेको तर्क छ। अब एउटालाई मात्रै गर्नुको केही अर्थ छैन भनेपछि त्यो डिभाइड एन्ड रुलको कुरा पनि हुने भयो। अब यो गर्ने बित्तिकै त जस्तो हिजो सुशीला कार्कीलाई यिनीहरूले सिद्ध्याउन खोजेका थिए नवराज सिलवाल लगायतको प्रकरणमा, एमाले घ्याप्पै सुशीला कार्कीलाई काँध हाल्यो नि त्यति बेला। अब सुशीला कार्कीलाई माओवादीले उचालेको थियो। अब यो दल जता लाग्छ ऊ दल अर्को विपरीत लाग्नुपर्छ भन्ने यहाँको मान्यता छ। यिनीहरू मूल्य मान्यताको आधारमा त्यहाँ
सत्यनिष्ठा मूल्य मान्यता होइन कि अर्को यता लाग्यो भने चाहिँ बाटो फरक, एन्टी।
यस एकदम त्यो हामी देखिरहेछौँ। तर स्वार्थ मिल्दा यिनीहरू फेरि एकगठ हुन्छन्। जस्तो लोकमान सिंह कार्कीको मुद्दामा एमाले र माओवादी ठ्याक्कै घाँटी जोडेका थिए, किनभने लोकमानले बालुवाटारको त्यति बेला लोकमानले त्यो बालुवाटारको फाइल बुझाएको भए अहिलेसम्म नेपालका आदि राजनीतिक दलका नेताहरू जेलमै हुन्थे। त्यो थाहा पाएर उनीहरूले ठ्याक्कै एकगठ भएर उनीहरूले चाहिँ लोकमानलाई डाँडा कटाइदिए। अब लोकमानलाई त्यहाँ पुर्याएको त हामीले होइन, दरबारले पनि होइन, यिनीहरूले नै हो।
अब आज यही बिचमा सर्वोच्च अदालतमा अधिवक्ताहरूको कुटाकुटसम्म पनि भयो, यो घटनालाई चाहिँ कसरी?
होइन, यी त अब यिनीहरू अब तल्लो तहका साधारण बिचौलिया काम गर्नेहरू, जग्गाको त्यो साँध मिचाउने मुद्दा हेर्नेहरू, अनि न्यायाधीशलाई पैसाको पोको कोसेलीको पोको पुर्याउने बोकाहरू होलान्। त्यस्ता थाङ्नाको के कुरा गराइ भर
कुटाकुटको विषय सर्वोच्च अदालतभित्रै हुनु कतिको दुःखदायी छ त?
होइन। अब संवेदनशीलता भए धेरै नै दुःखदायी कुरा हो, तर अब संवेदनशीलता हराइसकेको छ अहिले, जवाफदेहिता छैन। अब यिनीहरू चाहिँ व्यक्तिगत कारणले लडेका हुन्, यसमा चाहिँ सैद्धान्तिक व्यावसायिक कुरा केही पनि छैन भनेका छन्। ती दुईटा वकिलहरूको अनुहार हेर्दाखेरि र उनीहरूको अभिव्यक्तिको शैली हेर्दाखेरि उनीहरू ट्याक्कै बिचौलिया हुन् भन्ने कुरा प्रष्टै सुनिन्थ्यो। अब म जस्तोलाई तपाईँ यस्ता बिचौलियाको कुरा किन गराउनुहुन्छ? नगराउनु न यस्तो कुरा।
अब यो एउटा एकदम एक्सक्लुसिभ रूपमा आएको छ, हजुर तपाईँले पनि त्यो भिडियो हेर्नुभयो होला होइन?
मैले त्यहाँ ती दुईटा मान्छे हैसियत प्राप्त होइनन् मैले देख्दा। त्यसरी हैसियत प्राप्त व्यक्तिले त्यसरी सर्वोच्च परिसरमा मुक्कामुक्की गर्दैन। बोली त मैले त्यहाँ सुन्नुभयो भने एउटा त गुवा गुवा रोइ नै रहेको थियो, अर्को चाहिँ छाडा बोलिरहेको थियो। यति पनि थाहा रहन्छ न्यायालयमा, न्यायको मन्दिरमा वकालत गर्ने न्यायकर्मीहरूले कस्तो भाषा प्रयोग गर्नुपर्छ, कस्तो व्यवहार गर्नुपर्छ भन्ने पनि थाहा नहुनेलाई अब वकिल भन्नु नै बेकार हो नि त।
यसरी यिनले यसै गरेर न्यायालयलाई सिद्धाउन खोजेका?
होइन, यिनीहरू केटाकेटीको टाउकोमा नहाल्नु न। उनीहरूले अब जग्गाको किचोलोको कारण, अब कुन मुद्दा कसले लिने किचोलोको कारण, अनि
त्यहाँ त्योभन्दा पनि जनता चोलेन्द्रको पक्ष र विपक्षका कारण यो बहस चाहिँ बहिष्कार गर्नुहुन्न र बहिष्कार गर्नुपर्छ भन्ने दुईटा पक्षको बिचमा भिडन्त भन्ने छ।
अनि त्यो स्वाभाविकै भयो, राजनीतिमा त्यस्तो हुन्छ। तर त्यहाँको दुर्वाच्य, लागु पदार्थको कुरा, पोको ठिक ठाउँमा नपुर्याउने कुराको त्यहाँ चाहिँ अभिव्यक्ति आइराखेबाट त्यो स्तरहीन झगडा भन्ने प्रष्टै देखिन्छ नि।
राउन्ड किक।
अनि त्यो कहाँ मिल्यो? त्यो मिल्दैन नि। त्यो एकदम स्तरहीन झगडा हो, स्तरहीन चिन्तन हो त्यो। हामीले कुरा गऱ्यौँ फेरि हामीलाई नै कुट्न आइदियो भने गाह्रो हुन्छ नि त। किनभने एउटाले कुट्नेलाई त अर्कालाई पनि कुट्ने हो। एकचोटि घर बिगारिसकेपछि 10वटा घर बिगार्न केही आइतबार हुँदैन भन्छन् नि, किन बानी लागिसक्यो।
अब अहिले राजनीतिक पनि के कसो भन्ने अवस्था छ। तिनवटै निर्वाचन एकैचोटि गर्नुपर्छ भन्ने खालका बहसहरू पनि सुरु भएका छन्। अब नयाँ सरकार बनेको 3-4 महिना भयो। यो चाहिँ तिनवटै निर्वाचन एकैचोटि गर्ने विषयमा चाहिँ तपाईँ कतिको सहमत हो?
त्यो राम्रै हुन्छ, तर अब त्यस्तो किन भन्ने प्रश्न आयो। अब निर्वाचन गर्नु नराम्रो हुँदैन, तर निर्वाचनको कुरालाई प्रतिगमनसँग जोडियो। अब यो जुन शैली छ नेपालको राजनीति चाहिँ, यो चाहिँ अलिकति खेदजनक छ। तर दुवै तहको निर्वाचन एकै पटक हुनु भनेको राज्यलाई 3-4 अरबकै
क्षति।
अझ बढी नै, अब अहिले त 30-40 अरबभन्दा बढी नै खर्च जान्छ होला। त त्यति पैसा बच्नु भनेको त 5वटा अस्पताल बन्ने, 10वटा स्कुल कलेज बन्ने पैसा बचत हुने कुरा हो। जस्तो अहिले सङ्घीयताको पनि कुरा उठिराखेको छ, एकदम महँगो भयो भन्ने कुरा सङ्घवादीहरू नै भन्न थाले। अब यो वाडै पछि ढाट अनि घरै पछि पद, यो धान्न हामीलाई गाह्रो, किनभने अब शोधनान्तर स्थिति पनि अब एकदमै खस्केर गइसक्यो, तरलताको स्थिति पनि जटिल बनेर गइसक्यो। बिस्तारै अर्थतन्त्र चौपट होला जस्तो पनि देखिएको छ, किनभने आर्थिक वृद्धि दर चाहिँ ऋणात्मक भएर गएको छ, व्यापार घाटा बढेर गएको छ, वैदेशिक ऋण बढेर गएको छ, चालु खर्च बढेर गएको छ, पुँजीगत खर्च घटेर गएको छ, विकास निर्माण अवरुद्ध छ। अब धेरै बाटो बिराइसकेको छ नेपालको राजनीतिले। उनीहरू त्यसलाई कसरी चाहिँ सुव्यवस्थित गर्ने भन्नेमा एक दिन पनि छलफल गर्दैनन्। खालि एकले अर्कालाई गाली गर्ने, एकले अर्कालाई निषेध गर्ने, तँलाई म देखाइदिन्छु भन्ने।
संसद त्यही अवस्थामा अन्त्य भयो।
अब संसद हेर त बिचरा त्यहाँ कति खायो होला यिनीहरूले भत्ता। यिनीहरू बैठक चाहिँ अवरुद्ध गर्छन् अरे, सुटुक्क भत्ता थाप्न चाहिँ जान्छन् अरे फेरि। यस्ता अनैतिक छ सांसद छन् देशमा,
एउटा बैठक बस्यो कि हाजिर गरौँ कि 2000 आयो।
आइहाल्छ।
यो बिचमा 22-25वटा बैठकहरू अवरुद्ध भएरै चले।
तर पैसा त छोड्दैन, अनि अनुपस्थित भए पनि पैसा त खाइ नै हाल्छ। अब यो त एकदम यो लोकतन्त्रको यो मर्मधर्म होइन। लोकतन्त्र त एकदमै संवेदनशील व्यवस्था हुन्छ। यसमा चाहिँ नैतिकता र सदाचारको,
अब यी यस्तै हरकतले गर्दा बिस्तारै फेरि यो लोकतन्त्र, यो सङ्घीयता, यो व्यवस्थाप्रति नै प्रश्नहरू उठ्न थालेका छन्। जनताहरूले कि कतै राजा नै ठिक हो कि भन्ने अवस्था पुगेको पनि देखिन्छ। के भन्नुहुन्छ तपाईँ चाहिँ?
अब त्यसो भन्दैमा राजा आइहाल्ने होइन फेरि। नेपाली
बाबुराम भट्टराईहरू राजाले एउटा अभिव्यक्ति दिँदा तर्सिन्छन्,
त्यो उनीहरूको
फोबिया जस्तो।
फोबिया भने पनि भयो, त्यो उनीहरूको आफूलाई हेर्न नसक्ने, अरूलाई मात्रै देख्ने प्रवृत्ति हो, होइन? किन राजा आउँछ, किन राजा जान्छ, किन 17 साल भयो, किन 59 साल भयो, त्यो थाहा नपाउनेहरूले भन्ने कुरा हो। राजनीति एउटा खास धरातलको कारणले उथलपुथल हुन्छ। पोल्यान्डमा यो भयो, रसियामा यो भयो, कम्युनिजम किन गयो त विश्वव्यापी रूपमा? यही कारणले हो। त इतिहासबाट नसिक्ने हो भने रुसीमा एउटा उखान छ, इतिहासले मान्छेलाई दण्डित मात्रै गर्छ, केही पनि भन्दैन भन्ने, केही भन्दैन, चुप लाएर बसिरहन्छ, किन ऊ निर्जीव हुन्छ।
जान्ने मान्छेले इतिहासलाई गुरुको रूपमा प्रयोग गर्छन्। इतिहास त पथप्रदर्शक हो नि, इतिहास त गुरु हो।
त्यसको पुनरावृत्ति।
त्यसबाट सिक्ने जे जे घटना इतिहासमा भए ती घटनाबाट चाहिँ शिक्षा लिने हो भने त ती घटनाहरूको पुनरावृत्ति नहुने थिएन नि। जस्तो 17 साल किन भयो भन्ने हेक्का राखेको भए 59 साल हुन्थ्यो त। 59 साल किन भयो भन्ने हेक्का राखेको भए आजको दिन आउँथ्यो त। यसबाट राजा आउने नआउने कुरा हो नि त। बाबुरामले भने जस्तो कारणले राजा आउने नआउने हो र?
तर राजा बोल्दै तर्सिनु पर्ने अवस्था के छ त?
होइन, त्यो त स्वाभाविकै हो। उनीहरूलाई के लाग्यो भने उनीहरूले यो राज्य हाम्रो हो, यो हामीले ल्याएको, यसमा हाम्रो मात्रै हालिमुहाली हुनुपर्छ भन्ने मनोविज्ञानबाट उनीहरू हिँड्छन्। र जसरी हिजोका राजा महाराजले आफ्ना छोरी बुहारी गरेर हिँडे, आज हामीले पनि त्यही गर्न पाउनुपर्छ भन्ने सोच छ उनीहरूको। र उनीहरूले खुल्लम खुल्ला भनेको छन्, यो हामीले ल्याएको व्यवस्था हो, तिमीहरूले यसमा टाउको उठाएर हुन्छ, हाम्रो रगत छ यसमा त, हामी अब लुट्छौँ, हाम्रो पालो हो, खुल्लम खुल्ला भनेका छन् नि। त्यसो भने त यो देश राजाहरूले बनाएको, जे गरे पनि हुन्छ नि त, यिनीहरूले बनाएको र यो देश। मलाई भनिदिनु त, यो देश बनाउन बाबुरामको, प्रचण्डहरूको, केपी ओलीहरूको के योगदान छ मलाई भनिदिनु त। यिनीहरूको त 10 पुस्ताले पनि कुनै योगदान गरे जस्तो लाग्दैन मलाई।
लुट्ने मात्रै हो।
अब त्यसपछि उनीहरू यो सबमा ठुलो स्वर दिने हैसियतमा हुँदैनन्, आफ्नो पनि हैसियत थाहा पाउनु पऱ्यो नि।
अब जस्तो निर्वाचनको माहौल बनाउन खोजे जस्तो देखिन्छ फेरि दलहरूले। अब निर्वाचनको माहौल खोज्दै गर्दा फेरि 3 तहका निर्वाचनहरू गर्नुपर्ने छ। त्यो मध्ये यो प्रदेश तहको निर्वाचनमाथि जनताको प्रश्न छ, के हुन्छ? फेरि जबरजस्ती अर्को पनि हुन्छ कि के हुन्छ?
होइन, यो त अब संवैधानिक व्यवस्था अनुसार कहिले स्थानीय तहको, कहिले प्रदेशको र कहिले सङ्घको निर्वाचन गर्ने भन्ने संविधानले चाहिँ पदावधि निर्दिष्ट गरेको हुन्छ। अब त्यसबाट दाहिने देब्रे जाने कुरा कल्पना पनि गर्न सकिँदैन। तदनुरूप निर्वाचन हुन्छ। खालि एकैचोटि गर्न पाए अलिकति मितव्ययी हुन्थ्यो कि भन्ने बहस पनि अहिले चलिरहेछ। तर गठबन्धनले चाहिँ एउटा खास परिदृश्य देखाएर आजको राजनीति हासिल गरेको छ। उसले त्यसलाई के गर्दा आफ्नो पक्षमा पार्न सकिन्छ त्यो तरिकाले निर्वाचनलाई पनि सोध्छ।
त्यो परिदृश्य भनेको 5 वर्षको स्थायी सरकार भन्ने कुरा थियो, तर अर्ली इलेक्सनमा जाने हो भने स्थानीय निकायको चुनाव चाहिँ फागुनभित्र अथवा फागुन चैतमा गरिसक्नुपर्ने व्यवस्था छ।
अरू कुरा
तर यो 5 वर्ष टिकाउने हो भने अझ 14-15 महिना बाँकी छ। के हुन्छ त अब यो घटना?
होइन, अब चैत वैशाखभित्रमा स्थानीय निर्वाचन त गरिसक्नु पर्यो नि त। अब चैत वैशाखभित्र नै तीन तहलाई पारेर गरौँ भन्ने बहस हो यो। 14-15 भनेको त्यो सम्भव छ त्यो
त्यो सम्भव छ कि छैन त? अब 5 वर्ष 5 वर्षसम्म टिकाउने भनेर अहिले संसद पुनर्स्थापनाको लागि लडे, तर अहिले फेरि 5 वर्ष त टिकेन त फेरि।
होइन। उनीहरूले त त्यो त कल्पित कुरा थियो नि त, केपी ओलीमाथि त कल्पित आरोप थियो नि त। उनीहरूले कल्पित आरोप परिदृश्य भनेको त्यो थियो। त्यो परिदृश्य चाहिँ देखाएर उनीहरूले चाहिँ सत्ता हत्याए। सत्ता हत्याइसकेपछि उनीहरूलाई के कुरा थाहा भयो भनेदेखि बिस्तारै अब हाम्रो जुन लोकप्रियता हो त्यो खस्किँदै जान्छ। र साँच्चै उनीहरूले 15-18 महिना पर्खे भने त स्वतः केपी ओलीको अग्रता हुन्छ त्यहाँ, आफ्नो औचित्य पनि सिद्ध हुन सक्दैन। अब अहिले नै भनौँ न, जति समय बित्यो त्यति काङ्ग्रेसको लोकप्रियता खस्किन्छ। किन शेरबहादुरलाई हामीले नचिनेको छैन। त्यस्तो बेलामा त सिङ्गो नेपाली काङ्ग्रेस दाउमा जाने हुन्छ। त त्यो त नेपाली काङ्ग्रेसका कार्यकर्ताहरू अकर्मण्य र लाचार हुँदाहुँदै पनि आफ्नो घरमा पहिरो नजिकिँदै गएको परिदृश्य त देख्दो हो नि त काङ्ग्रेसले पनि।
तर शेरबहादुर देउवा आज सत्ताको नेतृत्व लिन तयार नहुँदा नहुँदै रामचन्द्र पौडेलहरूले प्रेसर गरेर सत्तामा पुग्नुभयो। अहिले रामचन्द्र पौडेलहरू फेरि आफ्नै सरकार विरुद्ध लागेका छन्।
अब त्यो त लागेका मात्रै छन्। नेकपाले त ध्वस्त नै बनायो। त्यस्ता भएका ठाउँमा यस्तो रामचन्द्रको के कुरा गर्नुहुन्छ तपाईँ? रामचन्द्रले त लागेका मात्रै छन् नि, यिनीहरू त सिद्ध्याउनेमा अगाडि आए। त्यस्ता किसिमका
अब त्यो सिद्धाउनपट्टि पनि लाग्ला नि, बिस्तारै सुरुवात त भयो, अहिले भर्खर खन्न त सुरु गरे,
हुँदैन। कम्युनिस्ट जस्तो गतिछाडा हुँदैन काङ्ग्रेस, त्यो म कल्पना गर्न सक्दिनँ, हुँदैन त्यस्तो।
तर आफ्नो सरकार विरुद्ध त बोल्न थाल्नु।
होइन, त्यो एउटा प्रतिक्रिया मात्रै हो, त्यो एउटा प्रतिक्रिया मात्रै हो। प्रतिक्रिया दिन नपाइने भन्ने कुरा केही पनि छैन। जस्तो भनौँ न, अब सुजाता कोइरालाले गठबन्धन हुँदैन, काङ्ग्रेस एक्लै लड्छ भन्ने किसिम, त्यसो शेखरले एउटा भन्लान्, शशाङ्कले अर्को भन्लान्, गगन थापाले तेस्रो भन्लान्, रामचन्द्रले पनि त्यो मध्ये एउटा कुरा भनेका होलान्, त्यसको के अर्थ हुन्छ?
त्यो व्यक्तिगत जस्तो भयो।
त्यतिमा त्यसको केही अर्थ हुँदैन।
अब अहिले देशमा अब के कसो गन्जागुलको स्थिति छ? नेकपा एमाले हामीले सिङ्गल बहुमत लिएर आउँछौँ भनेर भाषण गर्दै अध्यक्ष हिँडिरहनु भएको छ, के देख्नुहुन्छ माहौल?
त्यो यस्तै हुन्छ भन्न सकिँदैन। यो सब जो केपी ओलीले हरकत गरे यसलाई नेपाली जनताले कसरी हेरेको छ बा प्रचण्ड शेरबहादुरहरूले जुन किसिमको अहिले हरकत गरे, माधव कुमारले जुन दल फुटाउने अपराध गरे, यी अपराधीहरूलाई नेपाली जनताले कसरी हेरेको छ? ठुलो परीक्षामा नेपाली जनताहरू उभिएको म देख्छु। अब मैले देख्दाखेरि यी सबै दण्डित हुनुपर्ने हो। अब कसरी दण्डित गर्छन् त्यो म भन्न सक्दिनँ। मेरो मनमा चाहिँ एउटा कुरा लागेको छ, उपयुक्त समयमा त्यो कुरा भनौँला। तर नेपाली जनतालाई के लागेको छ त? यसमा कसले के गरेको हो त? यसमा केपी ओलीको कति ढिङ्नै हो, प्रचण्डको कति ढिङ्नै हो, माधव कुमार नेपालले गरेको हरकतलाई उनीहरू कसरी हेरिरहेछ? ठुलो परीक्षा हो नि त यो। कस्तो मेहनत हुन्छ, वर्षभरि मेहनत गरिन्छ। अब किसानहरूले वर्षभरि लगाएर चाहिँ खेतीबाली इत्यादि गरे, हेर्नुहोस् त भित्र्याउने बेलामा के नियति बिहोर्नु पर्यो उनीहरूले।
कार्तिकमा झरी आइदियो।
हेर्नु त 11 अरबको त धान मात्रै त्यहाँ नष्ट भयो भन्ने छ। कसरी खान्छन् त उनीहरूले? अब यिनीहरू चाहिँ बनी बनाऊ एउटा पार्टीलाई यसो गर्नेहरूले
त्यो पनि यो जनताको धान मासिए चाहिँ एउटा पार्टी मासियो।
अब कस्तो मुख लिएर तल जान्छन् त? अब किसानले छोराछोरीलाई एउटा तर्क दिने नैतिक बल त उनीहरूसँग अहिले रह्यो नि, किनभने हामीले गर्दा गर्दै तँलाई स्वास्थ्य गरौँला, शिक्षा गरौँला, तँलाई मलेसिया पठाउँला, तेरो बिहा गरौँला,
धान बेचेर गरौँला,
धान बेचेर गरौँला भन्ने थियो बाबु, यस्तो भयो भन्दा छोराछोरीले पनि मन बुझाउँछन् नि।
सहानुभूति,
एउटा नैतिक एउटा आधार उनीहरूसँग छ नि। तर त्यही बाबुआमाले तास जुवा गरेर त्यो धान लुटाएको अवस्था हो भने उसले सन्तानलाई के भन्छ त? शिर ठाडो गरेर सन्तानसँग वाद विवाद गर्न सक्छ त त्यो अभिभावकले? यिनीहरूको स्थिति म त्यही देख्छु। यिनीहरूले तलबाट सूर्य चिन्हबाट मत बटुलेर लिएर आए, माथि आएर त्यो मत चाहिँ रुखको चरणमा बिछ्याइदिए। अब यिनीहरू फेरि तल जाँदा के आवाज लिएर जान्छन् त? त्यो जुवा खेल्ने ज्वाडे अभिभावक र बाढी पिँढीबाट आहत भएको अभिभावकका झैँ नुर गिराएर बा उच्च मनोबलले सन्तानसँग कुरा गर्ने जस्तो स्थिति के छ त अहिले? यो ठुलो परीक्षा हो नेपाली जनताको लागि। अब के उनीहरूले आदेश गर्छन् त्यहाँ? म भन्छु यहाँ कसले गल्ती गरेको छ, के गरेको छ, तिनीहरू दण्डनीय छन् र तिनीहरूलाई हदैसम्मको दण्ड दिनुपर्छ नेपाली जनताले। मेरो चाहिँ माग यो छ। अब उनीहरूले दोहोऱ्याएर जसले पार्टी फुटायो त्यसैलाई जिताएर पठाए, जसले चाहिँ मतादेशको विरुद्ध सरकारमा गयो त्यसैले जिताएर पठायो भने म के गर्न सक्छु र? हाँसेर बस्छु। जनता हो भारी भोक, तिमीहरूको नियति तिमीहरूको कर्म यही रहेछ, तिमीहरू अझै 100 वर्ष यसरी नै तिम्रो जीवन बिताओ। किन हामीले भनिदिने हो तिमीहरूको?
अबको समृद्धि अथवा देश निर्माणको लागि मत चाहिँ कसलाई दिनुपर्छ जस्तो लाग्छ?
होइन, समृद्धि देश निर्माणसँग सम्बन्धित कुरा छैन।
तर चाहियो त, देश विकास भएन, जनताहरू आहत छन्।
यिनीहरूबाट त हुँदैन, यो नेतृत्वलाई त फेर्नुपर्छ। एउटा इमरान खान आवश्यक, आजको आवश्यकता हो। के चाहेको नेपाली जनताले? तपाईँले भने जस्तो विकास र समृद्धि चाहेको हो भने यो नेतृत्वबाट चाहिँ त्यो चिज हुँदैन, कहिले पनि हुँदैन। जसले आफ्नो छोरी बुहारी स्वास्नी बोकेर हिँड्छ त्यसले कहिले देशको समृद्धि गर्दैन, कहिले पनि गर्दैन त्यो कुरा।
त्यो नेतृत्व कहाँ छ त? इमरान खान।
इमरान खान एउटा विकल्प भयो साउथ एसियामा। इमरान खानले चाहिँ पाकिस्तानभित्रको विकृति विसङ्गति र किन पाकिस्तान ऋणको एउटा बोझले थिचियो र नेतृत्वले के गर्यो भन्ने कुरालाई चाहिँ तस्बिरमा उतारिदियो इमरान खानले। अब यहाँ म इमरान खानको ठाउँमा आएँ भने त्यो काम म गर्छु।
कसले कति, जस्तो अहिले नै पनि प्रचण्ड भन्दैछन् नि मलाई 1.5 लाख रुपियाँको खाटमा सुतेको आलोचना गरे, तर केपी ओलीले त इटालीको सिंहमरमर ल्याएर थुपारेको रहेछ त्यहाँ त, सदाकाल उनी त्यहाँ प्रधानमन्त्री हुने आकाङ्क्षाबाट हिँडिरहेका रहेछन् भनेर भने। के हो त यो प्रकरण? यो 1.5 लाख भनेको के हो? क्यान्टोनमेन्टको किन माओवादी तिमीले छोड्यौ भन्दा बाबुरामले प्रचण्डले एकलौटी 19 अरब चाहिँ क्यान्टोनमेन्टको पैसा मासेको हुनाले मैले त्यो पार्टी छोडेको भने के हो त सत्य? बालुवाटारको कुरा छ। वाइट बडीको चाहिँ 4 अरब 35 करोड शेरबहादुरले विचलन गरेको, रविन्द्र अधिकारीहरूले विचलन गरेको भन्ने चाहिँ लेखा समितिको रिपोर्ट थियो। यो एयरपोर्टबाट चाहिँ जुन 33 केजी सुन हो, यही अवधिमा चाहिँ 10 क्विन्टल सुन त्यहाँबाट चाहिँ अनधिकृत रूपमा भित्रिएको भन्ने छ। त्यो सुन कहाँ छ त? त्यो 33 केजी के गोरेले मात्रै खाएको हो? आज चाहिँ नेवानी धाराशाही भयो, त्यो कसले बनाएको त? चिनका दुईवटा थोत्रा जहाज ल्याएर त्यहाँ चाहिँ बुढो भैँसी जस्तो चाहिँ पछारिरहेछ एयरपोर्टमा, जसको लागि करोडौँ रुपियाँ नेवानीले चाहिँ क्षतिपूर्ति दिनुपर्छ। त्यो कसले ल्याएको, किन ल्याएको? यदि म इमरान खान भएर निस्केँ भने त्यो सबै म हिसाब गरिदिन्छु। त्यसपछि किन यिनीहरूले चाहिँ ट्रली बन्द गरेको, किन गोरखकाली रबर उद्योग बन्द गरेको, किन बाँसबारी छाला जुत्ता बन्द गरेको, किन भ्रिकुटी कागज कारखाना बन्द गरेको, किन गरेको? कहाँ गयो त्यहाँको मेसिन? भ्रिकुटी कागज कारखानाको मेसिन कहाँ गयो? बाँसबारी छाला जुत्ताको मेसिन कहाँ गयो? के तिनीहरूले बिमाख गरेका थिए र ट्रलीको लिख किन भत्काइयो? के गल्ती हो ट्रलीको? साझा यातायात के भयो? के भयो त्यो? यदि म इमरान खान भए भने सब किन कट्टु खोलिदिन्छु म, पुरै नाङ्गे झार मात्रै बनाउँदिनँ कि म कट्टु नै उतारिदिन्छु। तर
सडकमै ल्याएर
यिनीहरू त जेलमा हाल्छु, कुट्छु पिट्छु भन्छन्, त्यस्तो अराजनीतिक कुरा म गर्दिनँ। तर म यिनीहरूलाई सर्वाङ्ग नाङ्गो बनाइदिन्छु र यिनीहरू राष्ट्रिय अपराधीहरू हुन्। यिनीहरूको कारणले आज हाम्रा भाइ छोराले मलेसियामा गएर मर्नु पर्यो, इराकमा गएर मर्नु पर्यो, अफगानिस्तान
खास यिनको हरकत के के हो भन्ने नै आजसम्म बाहिर आउन सकेको छैन।
होइन बाहिर। यी अहिले मैले सुन्नु भएन, तपाईँ सुन्नुहुन्न कान
यथार्थ आउनु पर्यो।
होइन? यथार्थै बाँसबारी छाला जुत्ता छ त, ट्रली बस छ त, तपाईँ घोटाला गौण होइन, त्यो त गौण कुरा भयो।
त्यसमा कति घोटाला गरे भन्ने त छ, तथ्याङ्क छैन नि त।
तर 21औँ शताब्दीमा उद्योग कल कारखाना बन्द गरेर समृद्धिको भन्नु नि तपाईँले कुरा, म के सोध्दैछु भन्ने त एका छ नि तपाईँलाई, समृद्धि भन्नुभयो होइन।
मेसिन बेचे भन्नु।
21औँ शताब्दीमा कल कारखाना बन्द गरेर समृद्धिमा पुगिन्छ? 21औँ शताब्दी भन्नु त विज्ञान प्रविधि, कल कारखाना, उद्योग धन्दा, औद्योगिकरणको एउटा प्रक्रियाबाट मात्रै समृद्धिमा पुर्याउने बाटो हो नि त। संसारका मुलुकहरू किन समृद्धिमा पुग्न सके त? कसरी धनी भए त उनीहरू? आज चिन कसरी त्यहाँ पुग्यो त? आजभन्दा 70 वर्ष अगाडि चिनभन्दा हामी धनी थियौँ। तिब्बतका मान्छेहरू माग्न भनेर नेपालमा आउँथे, मलाई नै थाहा छ। जमलम जमलम माकिदेऊ आमा भन्दै त्यतातिरका मान्छे चाहिँ
आज नेपाली माग्ने भयो।
अब आज नेपाली भुटानसँग माग्ने भयो, भयो कि भएन? भुटानबाट भ्याक्सिन लाएर लगायो कि लगाएन यिनीहरूले? जुद्ध शमशेरका पालामा भूकम्पका लागि ब्रिटिस इन्डियाले हामी आर्थिक सहयोग दिन्छौँ भन्दा नो, हामी मागेर खाने जात होइनौँ, हामी स्वाभिमानी, हामी गरेर खान्छौँ, हामी आफै सक्षम छौँ, जुद्ध शमशेरले भनेको।
इन्डिया र बेलायतलाई थर्काएको।
त्यसरी हामी मागेर लिँदैनौँ, हामी दिने मान्छे हौँ, माग्ने मान्छे होइनौँ। विश्वयुद्धमा चाहिँ नेपालले चाहिँ आर्थिक सहयोग गर्थ्यो त्यो बेला। पहिलो विश्वयुद्धमा पनि हाम्रो आर्थिक सहयोग गएको छ, दोस्रो विश्वयुद्धमा पनि हाम्रो आर्थिक सहयोग गएको छ र कति युद्ध हामीले गरेका छौँ। चाइनासँग 3टा युद्ध लडेका छौँ, अङ्ग्रेजसँग त हामीले 2-3टा युद्ध लडेका छौँ। त्यो हाम्रो आफ्नो बुतामा लडिएका लडाइँहरू थिए नि। त्यस्तोले अब भुटानसँग माग्नुपर्ने लाज लाग्दैन यिनीहरूलाई? केही कुरा मागेर खाने हो कि गरेर खाने हो? गरेर खाने हो भने त मुलुकलाई औद्योगिकरणमा लैजानु पर्यो। त्यसकारण मैले भने उद्योग खोल्ने राजा, बाटोघाटो खोल्ने राजा प्रतिगामी कि त्यो बेच्ने प्रतिगामी भन्ने प्रश्न उठाइदिएको मैले। यी सबैलाई त नाङ्गेझार बनाउनु पर्यो नि, र त्यो म बाहेक अरूले गर्न सक्दैन। म भनेको इमरान खान, त्यो तपाईँ भए पनि हुन्छ। फेरि मलाई नै भन्यो सुरेन्द्र केसीले भन्छन्, मैले तै आए पनि हुन्छ भनिदिएको, तर यिनीहरूबाट चाहिँ हुँदैन त्यति भनिदिएको। के चाहना हो नेपाली जनताको? समृद्धि चाहेको हो, नेतृत्व बदल्नुपर्छ, होइन भने उनीहरू अझ गरिबीको दुष्चक्रमा जान्छन् र उनीहरूले अझ दुःख पाउँछन्। सुख चाहिएको हो उनीहरूलाई, जुम्लामा अस्पताल खोल्न चाहेको हो यिनीहरूले, बाटोघाटो व्यवस्थित बनाउन खोजेको, वीर अस्पताललाई राम्रो बनाउन खोजेको, के चाहेको यिनीहरूले? कि नर्बिकको गेटमा गएर यति राम्रो डाक्टरले उपचार गरिदिएको भए त म पनि बाँच्ने थिएँ, मेरो छोरो पनि बाँच्ने थियो भन्दै छाती पिट्न चाहेको। के चाहेको? वीर अस्पतालबाट उपचार पाइन्छ? दिन्छ त्यसले उपचार? अब नेताहरू जम्मै यहाँ कोही उपचार गर्छ त? वर्षमान पुन कहाँ छन् त? गुरिल्ला होइनन् नि। एउटा अस्पताल बनाएको भए हुँदैन थियो।
घाइतेहरू कहाँ छन् आज?
कहाँ छन् तिनीहरू? गुवा गुवा हुन्छन्। अस्ति एउटा शङ्कर पौडेल भन्ने माओवादी, तपाईँ चितवनको होइन, तपाईँकै क्षेत्रको होइन, चितवन प्रचण्ड भने, अनि त्यो शङ्कर पौडेलको चाहिँ उपचार हुनु पर्दैन? मैले उपचार पाइनँ डाक्टर साहब, मेरो आँखा बन्द हुन आँट्यो, मेरो खुट्टा कुहियो, बोलिदिनु पऱ्यो। के बोलिदिनु मैले भन्दा? त्यो गुरिल्लाले पैसा साटेर जनयुद्ध खाइसक्यो, के बोलिदिनु मैले? बोलेर हुन्छ? तँलाई परिणाम चाहिएको भने प्रचण्डको ढोकामा जा, म भए ठाउँमा आयो भने म बोलिदिउँला, बोलेर के हुन्छ र भन्दै मैले के हुन्छ, मैले जस्तो बोल्थेँ के हुन्छ? शङ्कर पौडेल चितवनकोले के पाउँछ त? स्वास्थ्य उपचार खर्च पाउँछ?
हस्, महत्त्वपूर्ण समयको लागि धेरै।
ल हस्, धन्यवाद।